तरकारी कसले लिएर राखिदिएछ? पक्कै पनि भुटानी माइलोले होला। अरू त यो गाउँमा मलाई माया गर्ने को नै छ? मैले अरूको त्यत्तिकै लिन मान्दिनँ भनेर होला मैले नदेख्ने गरेर राखिदिएर गएका।
माया, कहाँ गएकी थियौ?
यसो गाउँतिर डुल्न गएको थिएँ हजुर।
माया, मैले तिमीलाई कतिचोटि भनिसकेँ मलाई एकैछिन पनि नछोड भनेर। तिमी मेरो नजरको वरिपरि हुनुपर्छ भनेर।
हस्।
तिमी मेरो नजरबाट बाहिर गएको मलाई मन पर्दैन माया। तिमीलाई के नपुगेको छ? कसैलाई भेट्न मन लाग्यो भने यहीँ बोलाएर भेट, तर बाहिर कतै नजा।
हस् हजुर।
सपना सपनै हुने भयो। हेर माया, तँसँग मैले एउटा राम्रो सल्लाह गर्न आएको। तैँले मैले भनेको मान्दैनस्। यदि तैँले मैले भनेको मान्ने हो भने नि तेरो यो हालत हुँदैन। हेर, तँ र म मिलेर तेरो यो बाउलाई उपचार गर्न सहर लैजाउँ अनि उपचार गरेर यहाँ ल्याउँ।
तपाईँले मेरो बाउको यस्तो हालत देखेर तपाईँको मनमा दया जागेर उपचार गराउन लैजाउँ भन्न खोज्नको होइन। तपाईँले त मेरो जोबानीमा आँखा गाडेर आफ्नो स्वार्थ पुरा गर्नलाई उपचार गर्न जाउँ भन्न खोज्दै हुनुहुन्छ। मैले तपाईँलाई राम्रोसँग चिनेकी छु। गरिब भए पनि आफ्नो स्वाभिमानी गुमाउन चाहन्न। बरु मेरो बुवाको हालत त्यस्तै होस्, तर आफ्नो जवानी बेचेर उपचार गर्नु छैन। र तपाईँ पनि मेरो घर आउने कुनै अधिकार छैन। त्यसै त मलाई गाउँलेहरूले नराम्रो सोच्छन्। तपाईँ यहाँबाट छिटो निस्केर गइहाल्नुहोस्। छिटो जा, गइहाल।
ए टुहुरी, धेरै घमण्ड नगर, तँ जस्तो भुसुनाले घमण्ड गरेको सुहाउँदैन। ठिक छ, अहिले त म जान्छु। ए, जान्छ भनेर सोचेकी होलिस्, जान त जान्छु, तर आफ्नो उद्देश्य पुरा गरेर जान्छु। आज मलाई कसैले रोक्न सक्दैन।
बाबा, बाबा,
आफ्नो बगैँचाको फल आफूले नचाखिकन अरूलाई चाख्न दिन्न।
बाबा, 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 बाबा,
ए सुनिता दिदी, म के सुन्दैछु यो?
के सुन्यौ रे तिमीले?
त्यो टुहुरीले त मेडिकलमा गएर पोइजन दिनु न भनेर माग्दै थिए रे।
पोइजन?
अँ,
हुन त उसलाई जीवनदेखि वाक्क लाएर पोइजन खाएर मरौँला भनेर होला नि त नि।
त्यो टुहुरी अलच्छिनैले आफूले खाएर मरे त आनन्द हुन्थ्यो नि। अब आफूलाई खानलाई हो कि ऊ बाउको हालत त्यस्तो छ, बाउलाई खुवाउनलाई हो नि। बाउलाई पोइजन खुवाएर मारेपछि अब आफ्नो बाटो खुलिहाल्छ, अनि जे गरेर हिँड्न पनि पाइहाल्छ के अरे। त्यही सोचेर चाहिँ बाउलाई चाहिँ पोइजन खुवाएर मार्न लायकी जस्तो लाग्यो मलाई त।
बाउलाई मात्र मार्यो भने त सब गाउँले मिलेर त्यो अल्छिनालाई जेल हाल्नुपर्छ।
पर्छ दिदी, पर्छ।
ए नानी, टुहुरीले पोइजन खाएर मर्न लागि हो त?
होइन आन्टी, मलाई त थाहा चाहिँ छैन।
खै मैले त्यस्तै सुनिरहेको छु त।
बाबा, तपाईँले देखिहाल्नु नि, तपाईँको अगाडि त पापीले मेरो इज्जत लुट्न खोज्यो, तर हामीले केही गर्न सकेनौँ, किनभने वर्षौँदेखि यहाँ धनीहरूले गरिबहरूलाई पैताला मुनि राखेर दासी बनाउँदै आइरहेका छन्। गरिबहरूलाई स्वाभिमानपूर्वक बाँच्ने अधिकार छैन बाबा। यहाँ कति बेला कसको हातबाट इज्जत लिलाम हुन्छ भनेर पल पल डराएर बाँच्नु पर्छ यहाँ। यसरी पल पल मरेर बाँच्नु भन्दा त एकैचोटि मरेर राम्रो बाबा। मैले जिन्दगी जिउन धेरै सङ्घर्ष गरेँ, तर अहिले जिउन नै बेकार लाग्न थाल्यो बुवा। मन भुलाउने बाटाहरू कहीँ छैनन्। तपाईँलाई हेरौँ, तपाईँकै हालत त्यस्तो छ। त्यसैले बाबा, अब मलाई बाँच्न मन छैन। म मरे भने तपाईँको हालत पनि बेजोग हुन्छ। त्यसैले बाबा, यो पोइजन तपाईँले पनि खानु, म पनि खान्छु। बाबा छोरी एकैचोटि धरती छोडौँ। त्यस पछाडि मैले तपाईँको यो हालत नि देख्न पर्दैन, तपाईँले आफ्नै छोरीको इज्जत लुटेको नि देख्न पर्दैन बाबा। त्यसैले बाबा, तपाईँ र म यो पोइजन खाएर आमालाई भेट्न जाँदैछौँ। आमा, बाबा र म भएर तपाईँलाई भेट्न आउँदैछौँ।
माया छोरी, यो के गरेकी तिमीले?
आमा, जन्मिँदा बित्तिकै तपाईँले छोडेर जानुभयो। त्यो बेलादेखि दुःख कष्ट गाउँलेको आरोप सधैँ आए। तर अहिले बुवाको हालत पनि यस्तो छ, मेरो इज्जत लुट्न खोज्दा पनि बचाउने मान्छे कोही छैनन्। त्यसैले म किन बाँच्नु आमा, किन दुःख लुकाउन खोजेको आमा?
हुँदैन, यो तिमीले गल्ती गर्न खोज्दैछौ। छोरी, यसरी हरेस खानुहुन्न। सुख दुःख भनेको त जीवनमा आइरहन्छ। दुःखमा आत्तिने अनि सुखमा मातिने यस्तो कहिले गर्नु हुँदैन। अब तिम्रा दुःखका दिनहरू सकिएर सुखका दिनहरू आउँदैछन्। धैर्य गर छोरी, धैर्य गर।
मेरो धैर्यताको बाँध टुटिसक्यो आमा, अब धैर्य गर्न सक्दिनँ। आमा नभए पनि सबैले हेप्दा रहेछन्। अलच्छिनी, आमा टोकाइ, कुसंस्कारी भन्छन् आमा मलाई। पहिला त सहेर बसेकी थिएँ, तर बाबाको हालत यस्तो भएपछि एक्लो भएँ आमा म।
सूर्य पनि एक्लो हुन्छ अनि चन्द्रमा पनि एक्लो हुन्छ, तर तिनीहरू कहिल्यै डगमगाउँदैन, आफ्नो उद्देश्यतिर अगाडि बढिरहन्छन्। त्यसैले सूर्य र चन्द्रमाको कति महत्त्व हुन्छ। म मेरी छोरीलाई कमजोर भएको हेर्न चाहन्न। ताराहरू हेर त हजारौं हुन्छन्, तर तिनीहरूको कहिल्यै महत्त्व हुँदैन। त्यसैले छोरी सूर्य जस्तै भएर बाँच्न सिक। त्यसैले भन्छु छोरी, गलत निर्णय नगर। तिमी जहिलेसम्म सही बाटोमा हिँडिरहन्छौ नि, म खुसी हुन्छु। छोरी, म तिमीसँगै छु र जहिले पनि तिम्रो साथमा हुनेछु।
बाबा।
माया, बुवाको यस्तो हालत छ, उठ्न बस्न हिँड्न चल्न केही गर्न सक्नुहुन्न। फेरि बिरामी मान्छेलाई उपचार नगरी घरमा यसरी राख्दा कसरी ठिक होला र? हेर नानी, जे जस्तो भए नि तँलाई जन्म दिने बाउ हुन्। छोरा छोरी जे भने नि तँ एउटी त छेस्। यसरी दुःख बिरामी पर्दा तैँले हेरचाह त गर्नु पर्यो नि। त्यसैले हेर, बाउको उपचार गर्नतिर लाग। मलाई थाहा छ तँसँग अहिले उपचारको लागि खर्च छैन, तर उपचार गर्ने पैसा छैन भन्दैमा यसरी बिरामी घरमै पालेर राखेर पनि त भएन नि। बाउको यस्तो हालत छ, तँलाई पनि त गाह्रो छ।
त बाउलाई कुरेर बस्ने कि कमाउन जाने? पछि बाउलाई उपचार गरेर निको भइसकेपछि कमसेकम तैँले काम गरेर कमाएको पैसाले ऋण त तिर्न सकिहाल्छ नि। फेरि हेर, दुःख बिमार पर्दा नलागेको ऋण कहिले पो लाग्छ भन त?
हुन्छ दाइ आमा, बाबाको उपचारको लागि म एकचोटि डाक्टरसँग सल्लाह गर्छु।
माया, एकचोटि बाउलाई डाक्टरकोमा लगेर देखाऊ, डाक्टरलाई सोध खर्च के कति लाग्छ, त्यसपछि खर्चको जोहो गर्नतिर लागौँला नि। हेर नानी, तँलाई थाहा छ म पनि धेरै हुने खाने मान्छे त होइन, तैपनि यो बाटो खर्च भनेर ल्याएकी छु, यो ला ला न।
तपाईँको बिरामीको टाउकोमा एकदम गम्भीर चोट लागेको छ। टाउकोमा चोट लागेकै कारणले गर्दा उहाँको दिमागमा पनि असर परेको छ र त्यही दिमागमा असर परेको कारणले गर्दाखेरि उहाँको शरीर पुरै प्यारालाइसिस जस्तो भएर कोमामा जानुभएको। अब उहाँलाई निको बनाउनको लागि उहाँको टाउको अपरेसन गर्नुपर्छ। टाउको अपरेसन भनेको निकै मेजर अपरेसन हो। यसको लागि खर्च पनि कम्तीमा 5 लाख जति लाग्छ।
5 लाख?
त्यो त मैले अपरेसन चार्ज मात्र भनेको हो। बिरामी पुरै निको भएर जान त 5 लाखभन्दा बेसी नै खर्च लाग्छ।
दाइ आमा, बाबाको उपचारको लागि 5 लाखभन्दा नि धेरै लाग्छ भन्नुभएको छ डाक्टरले। त्यत्रो पैसा मैले कहाँबाट खोजु?
अब यो गाउँमा भन्ने बित्तिकै 5-5 लाख झिकेर दिन सक्ने मान्छे त त्यही एउटा मुखिया मात्रै त हो नि, अरू त कसले दिन्छ र बाबाई? माया, जाउँ न त एकचोटि मुखियासँगै कुरा गरौँ।
यहीँ बस, भात पनि दे साथ पनि दे। सोच टुहुरी सोच, यस्तो मौका आउँदैन, सब तेरो हातमा छ। लोग्ने मान्छेले आँट्यो भने वर्ष दिन, चैनी के रे आइमेले आँट्यो भने एकैछिन। चैनी के रे गाउँलेहरूको नजरमा बाउ छोरी भएर बस्थ्यौला, अब भित्रभित्र तेरो मेरो छँदैछ। तँ मलाई खुसी बना, म तँलाई खुसी बनाउँछु। के छ विचार? गाउँलेको नजरमा छोरी, भित्रभित्र तेरो मेरो दोरी। तँ पनि खुसी म पनि खुसी। चैनी के रे तैँले मुखले भन्नु नसके पनि पैसा आइसकेको छ। के छ विचार?
माया, तँ यहाँ भन्दैन भने? माया, मलाई थाहा थियो तिमी एक न एक दिन मेरो घरमा आउँछौ अनि मलाई स्वीकार्छौ भनेर। छैन के रे, ढिलै भए पनि बुद्धि आएछ। म धेरै खुसी छु माया, म धेरै खुसी छु माया। तिमी जन्मेदेखि आजसम्म कुनै दिन त्यस्तो छैन तिम्रो आँखामा आँसु नभएको। अबदेखि म तिम्रो आँखामा कहिले आँसु आउन दिन्न। आजको दिन म साह्रै खुसी छु माया। आजको दिन तिमीले मलाई स्वीकार्यौ अनि मेरो शरणमा आयौ। छैन के रे, तिमीलाई यो घर अनि यो दिलमा स्वागत छ।
म तपाईँलाई यहाँ स्वीकारेर आएकी होइन, एउटा सल्लाह गरौँ भनेर आएकी।
के सल्लाह भन?
बुवालाई हस्पिटल लगेर देखाएकी थिएँ। टाउकाको अपरेसन गर्नुपर्छ अरे। अपरेसन गर्नको लागि 5 लाखभन्दा बढी लाग्छ भन्नुभयो।
के भयो र? छैन के रे, 10 लाख लागे पनि उपचार गरौँला। तिमी मेरो शर्त मान्न तयार भएपछि। मलाई पैसाको मतलब छैन माया, बस मेरो जीवनमा तिमी हुनु पर्यो। तिम्रो मायामा म लडीबुडी गर्न पाउनु पर्यो। यही हो मेरो शर्त।
म तपाईँको यस्तो स्वार्थी शर्त मान्न तयार छैन।
त्यसो भए मेरोमा किन आइस?
मेरो बुवाको उपचारको लागि ऋण दिनुहोस्, म कमाएर तिर्छु।
के काम गर्छस्? कति कमाउँछस्? हे 5-5 लाख रुपियाँ भनेको चान्चुन पैसा होइन। तैँले गर्ने सानातिना काम गरेर मेरो 5 लाख त के, मेरो 5 लाखको ब्याज पनि तिर्न सक्दैनस्। छैन के अरे, तँलाई थाहा छ 5 लाख भनेको कति ठुलो रकम हो भनेर? फेरि तैँले तिर्छस् भनेर मैले कसरी विश्वास गरौँ भन त? छैन के अरे, नतिर्ने हिसाबले पैसा लैजा भन्दा तैँले लगिनस्। अब अहिले तँलाई म 5-5 लाख रुपियाँ कसरी दिन्छु? तैँले मलाई विश्वास गरिनस्, म तँलाई कसरी विश्वास गरौँ? छैन के अरे, फेरि एकपटक सोच, केही पाउनको लागि केही गुमाउनु पर्छ। तैँले सानो कुरा गुमाउँदा तेरो बाउले नयाँ जीवन पाउँछ। छैन के अरे, हार स्वीकारेर मेरो शरणमा आई भनेको त अहिलेसम्म त्यसको घमण्ड चुर भएको रहेनछ। तर मलाई विश्वास छ एक न एक दिन त्यो मेरो शरणमा आउँछ भनेर। गिद्धले सिनो ढुक्या जस्तो गरेर बसिरहेको छु।
बाबा, मलाई माफ गरिदिनु। मैले चाहेर पनि तपाईँको उपचार गर्न सकिनँ। बाबा, मैले तपाईँको उपचार गराउनको लागि मैले आफ्नो जीवन मुखियालाई सुम्पिन सकिनँ बाबा, सकिनँ। यदि मैले आफ्नो जीवन त्यो पापी मुखियालाई सुम्पेर तपाईँको उपचार गराएको भए उपचारपछि तपाईँ त निको हुनुहुन्थ्यो होला। तपाईँको अनुहारमा हाँसो खुसी छाउँथ्यो होला। तर मैले स्वाभिमान गुमाएकोले जीवनभरि पछुतो हुन्थ्यो। आफैले आफैसँग हार खाएको आभास हुन्थ्यो बाबा। त्यसैले मैले आफ्नो शरीर बेचेर कुकर्म गरेर तपाईँको उपचार गराउन सकिनँ बाबा। बाबा, यहाँ गरिबले बाँच्न पाउने अधिकार छैन बाबा।
यस्तो बिरामी छ, डाक्टरले 5 लाख चाहिन्छ भनेको छ अरे। त्यत्रो पैसा त्यो बिचरीले कहाँबाट जोहो गरोस्? सक्छौ भने तिमीहरूले खोज न। अब यो गाउँमा त्यो मायालाई आफ्नो ठाने माया गर्ने तिमीहरू नै देखेँ मैले। के छ विचार?
साइली आमा, त्यत्रो पैसा त हामीले कहाँबाट ल्याउने? मिल्ने भए त म एउटा किडनी नै बेचिदिन्थेँ।
भुटानी माइला, तिम्रो विचार त असाध्यै राम्रो हो, तर एउटा रोगीलाई निको पार्नको लागि अर्कोलाई बिरामी पार्नु त भएन नि।
होइन, त्यो टुहुरीले बाउको उपचार गरिदिने कि क्या हो?
के को उपचार गर्थी त्यो टुहुरीले? मरे हुन्थ्यो भन्ठान्छे। बिचरा भस्मे दाई त्यही कुर्सीमै कुहिएर मर्ने भयो।
छ्या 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 छ्या, यस्ता जावा छोराछोरी हुन भन्दा त बरु नभएकै जाति। होइन, छोराछोरी चाहिने भनेकै दुःख पर्दाखेरि काम लाग्छ, बुढेसकालमा बिरामी पर्दाखेरि सहारा हुन्छ भनेर पाउने होइन, नत्र क्यार्न चाहिए छोराछोरी।
टुहुरीले त ऋणदान गरेर भए पनि बाउको उपचार गर्न पर्ने हो क्यारे।
छोरी भएपछि बाउको उपचार गर्नुपर्छ भन्ने थाहा नै छैन। त्यही बाउले जन्माए हुर्काए, संस्कारै थाहा छैन त्यो टुहुरीलाई।
के उपचार गर्थे त्यो अलच्छिनाले? बाउ मरेदेखि आनन्द हुन्थ्यो भनिदियो। यस्ता छोराछोरी हुन भन्दा त बरु नभएकै जाति।
दिदी, एकचोटि टुहुरीलाई सम्झाइदिने हो कि?
अँ, सम्झाउनु पर्छ नि त्यति तरुनी भएकी छोरीलाई। अब त बिरामी भएको बाउ त्यो कुर्च्या थला परेर बसेको देखि देखि त्यसलाई उपचार गर्नुपर्छ भन्ने थाहा छैन।
यदि उपचार गर्ने नै मन भए एउटा किडनी बेचेर पनि त उपचार गर्न सक्थे नि। आखिर त्यसको जन्म दिने बाउ नै हो के रे, अनि दिदी टुहुरीले सुनि कि क्या हो?
होइन त अनि? सुने सुनोस् त, सुनेर के गर्छ त? नभएको कुरा भने हो र भएकै कुरा त गरे आउनु।
छैन के रे भन माया, मलाई थाहा थियो तैँले एकचोटि फोन गर्छस् भनेर। म यही दिनको प्रतीक्षामा थिएँ माया। ठिक छ माया, छैन के रे, ढिलै भए पनि तेरो बुद्धि आयो।
बाबा, पैसाको जोडजाम भयो, अब तपाईँको उपचार गर्नुपर्छ।
दाइयामा, दाइयामा,
माया, के भयो?
दाइयामा, ल्याउनुहोस् घरको साँचो। कहिलेकाहीँ ढोका खोलिदिनु है।
हुन्छ माया, बरु तिमीले बाबाको उपचार राम्रोसँग गर। यो घरको केही पिर लिनु पर्दैन। घरको रेखदेख गर्ने म छु। आफ्नो पनि ख्याल राखे है।
हुन्छ, गएँ दाइयामा।
के गर्नु, छोरीको मन कहाँ मान्छ र त्यसै। बाउ जस्तो भए पनि उपचार गर्नु परिहाल्यो। उपचार गरेर निको भएपछि त्यो भस्मीले फेरि जाँड खाएर छोरीलाई दुःख दिने हो कि पिट्ने पो हो कि पहिले जस्तै। बिचरी त्यो टुहुरीलाई केही गरी सुख भएन। अस्ति त्यो भिरबाट लडेकै दिन बितेको भए बरु एउटा टाढाको मान्छेसँग बिहे गरेर जान्थे टुहुरी, सुख त पाउँथे कि। जन्मेकै दिनमा त्यसको भाग्यमा दुःखै लेखेको रहेछ, जहिले पनि दुःख मात्रै पाउने भयो।
डाक्टर साहब, मैले पैसा लिएर आएकी छु। अब मेरो बाबाको उपचार गरिदिनुहोस्। जसरी हुन्छ मेरो बाबालाई निको पारिदिनुहोस्।
हेर्नुहोस्, हामी डक्टरहरूको चाहना भनेको सबै बिरामी निको भएर घर फर्कियोस् भन्ने नै हुन्छ, तर कहिलेकाहीँ हामी नचाहँदा नचाहँदै पनि असफल हुन्छौँ। तपाईँको बुबाको केसमा चाहिँ टाउकोमा गम्भीर चोट लागेर दिमागमा असर परेको छ। दिमागमा असर परेको कारणले गर्दा हातखुट्टा नचलेको हो। यस्तो केसलाई कोमा भन्छ। टाउको अपरेसन भनेको निकै सेन्सिटिभ नै हुन्छ। अब यसलाई सफल होस् भनेर प्रे गरौँ, किनकि हामीभन्दा माथि भगवान पनि हुनुहुन्छ। यो पैसा काउन्टरमा लगेर जम्मा गरिदिनुहोस्। आज नै हामी हजुरको बिरामीको अपरेसन गरिदिन्छौँ।
हस्।
ओइ सुनाउ न, बिहान पसलमा सामान किन्न जाँदाखेरि त्यो टुहुरीको घरतिर यसो आँखा लगाएको है, ढोका त यत्रो ताला लाखा बाबेन कहाँ मरिचे?
ल तपाईँलाई थाहा छैन दिदी, बाउको उपचार गर्न सहर गएकी छे।
उपचार रे कहाँबाट ल्याइ त्यसले त्यत्रो पैसा?
कहाँबाट ल्याउनु नि, मुखिया कहाँ गएर मलाई बाउको उपचार गर्ने पैसा ल्याउनु, बाको उपचार गरेर ल्याएपछि म तपाईँको घरमा काम गर्न बस्छु भनेर ल्याएकी रे।
त्यो मुखियाको र टुहुरीको बिचमा केही न केही छ भन्ने कुरा त मलाई पहिल्यैदेखि शङ्का लागिरहेको थियो।
अब मुखियाको पनि सहनी छैन, टुहुरीलाई पनि पैसा चाहिएको, नत्र अहिलेसम्म त्यो टुहुरीको घर कसरी चलिरहेछ? यसो सोच्दाखेरि मलाई त लाग्छ पक्कै पनि त्यो टुहुरीले पैसोसँग बैंसो साटेको हुनुपर्छ, नत्र त्यत्रो उपचार गर्ने खर्च कहाँबाट आउँछ?
मैले नि भन्न नसके मात्रै हो दिदी, मलाई नि त्यस्तै लागिरहेछ। केही गरी त्यो मुखियासँग बिहा गरी भने त्यो अलच्छिनी आमा टोकाइलाई मुखिनी साहब नमस्कार गर्नुपर्ने भएन हामीले, ठुक्क हाम्रो भाग्य।
अब अगाडि भेट्दाखेरि मुखले ठिक्क पारिदिउँला नि, फेरि आफ्नो मना त छँदैछ नि, जे भयो नि।
ठिक्क पार्ने त हो नि।
तपाईँको बिरामीको सफल अपरेसन भएको छ, नआत्तिनुहोस्, बिस्तारै होस आउँछ।
हस्। बाबा, बाबा, नआत्तिनु, अब ठिक हुन्छ। तपाईँको अपरेसन भइसक्यो बाबा।
बिटु, साह्रै खुसीको कुरा, बसमा काकाको होस आयो रे। अब त पहिला कुराहरू सबै सम्झिन सक्नुहुन्छ अरे, अनि हिँड्न बोल्न हाँस्न चल्न पनि सक्नुहुन्छ अरे बिटु।
अन्त कि दाजु, यो खुसीको कुरा होइन कि हो, यो त साह्रै दुःखको कुरा हो नि त हो।
हजुर, किन बिटु?
अब भस्मे काकाको होस आएपछि सबै सम्झिन सक्ने भएपछि त हामीले भिरदेखि धकेलेको कुरा पनि त सम्झिनुहुन्छ नि। त्यसपछि त सबै गाउँलेहरू मिलेर हामीलाई बाँधेर त्यही भिरदेखि ढालिदिन्छन्। दाजु, अब हामी त्यो टुहुरीको घर जानु हुँदैन। दाजु, अब त्यो टुहुरीलाई तपाईँले बिर्सिनुपर्छ।
आफूले माया गरेको मान्छेलाई कसरी बिर्सिन सकिन्छ र बिटु?
तपाईँको बिरामीलाई राम्रो भएको छ। बेलुका कालो चिया र दालको रस खुवाउनु होला।
माया, वाला होस् है।
अँ आयो।
माया, पैसाले पुग्यो कि पुगेन कि अरू चाहिन्छ?
अहिलेसम्म त पुगिरहेछ, पुगेन नि भन्छु नि।
ल, के पर्ला पर्ला, त्यो भएर तिमीलाई 1 लाख रुपियाँ ल्याइदिएको छु, राख। बसमे, तेरो अपरेसन भयो, अब बिस्तारै ठिक हुन्छ, नआत्ती, जति खर्च लाग्छ म गर्न तयार छु। टुहुरी, 8-10 दिनमा डिस्चार्ज गर्छ होला, केही अप्ठ्यारो पर्यो र पैसा सैसा चाहियो भने मलाई खबर गर्नु।
हस्।
म त यसो भेटौँ भनेर मात्रै आएको, गाउँमा धेरै काम छ। बाउलाई छिटो उपचार गरेर गाउँमा आउँ, त्यसपछि हाम्रो सल्लाह अनुसार अगाडि बढ्नुपर्छ। नआत्तिने।
बाबा, तपाईँको अपरेसन राम्रो भयो, अब तपाईँ छिट्टै ठिक हुनुहुन्छ। पहिला जस्तै हिँड्न डुल्न बोल्न चल्न सक्नुहुन्छ बाबा। बाबा, तपाईँ के भन्न खोज्दै हुनुहुन्छ? बाबा, पानी खान्छु भन्न खोज्नु भएको हो? ए, पैसा कहाँबाट लिएर आएर उपचार गरिस् भन्न खोज्नु भएको हो? बाबा, यो संसारमा मेरो आफ्नो भनेको एकजना तपाईँ मात्रै हो। मेरो जीवनकै अमूल्य चिज भनेको मेरो बाबा हो। अनि मेरो बाबा बिरामी हुँदा म जसरी पनि पैसा जुटाएर उपचार गरिहाल्छु नि। पैसा ठुलो होइन बाबा, तपाईँको उपचार ठुलो हो। तपाईँको उपचारको लागि संसारका सबै खुसी बेच्न तयार छु बाबा। मैले जसरी पनि पैसा जुटाएर उपचार गराएँ। आजदेखि उपचार गर्ने पैसा कहाँबाट लिएर आइस् भनेर कहिले नसोध्नु है बाबा। तपाईँ निको हुनुहोस्, मलाई त्यति भए पुग्छ।
ढोकामा त यत्रो ताला पनि ठोकेर रहेछ त भने। अब मान्छेको कुरो र खेतको कुलो जता लग्यो त्यतै जान्छ भन्थे। अब मिजु फेरि कहाँ जानुभएको होला? मिजु, ए मिजु, मिजु, खोइ त अत्तो पत्तो छैन त। छोरी, ए छोरी।
ओहो भस्मे दाई, हजुर त राम्रैसँग हिँड्न सक्ने हुनुभएछ त।
राम्रैसँग ठिक हुनुभयो त?
भस्मे दाई बोल्न त सक्नुहुन्छ नि?
भस्मे दाई, जे होस् तपाईँ निको हुनुभएछ, हामीलाई त्यही खुसी लागेको छ दाई।
धन्न हिम्मतवाली छोरी पाएको रहेछु, मलाई उपचार गरेर लिएर आए। म त यसरी हिँड्न बोल्न सक्छु भन्ने त मैले सोचेकै थिएन। अनि नानी हो, तिम्रो सबैलाई सन्चै छ नि?
सन्चै छ दाई।
छोरी जाऊ।
दिदी, भस्मे दाइ त बुद्धिमानी कुरा गर्छ नि त, रोग निको भएपछि मान्छे पनि सबरी कि क्या हो?
है सप्रिन्छ त भस्मे, त्यही टेको टेकुन्जेल मात्रै हो, टेको टेक्न छोडेर सन्चो भएपछि फेरि भट्ट्या बास हुन्छ।
जाम जाम।
भस्मे काका नमस्कार।
नमस्ते।
बुवा त निको हुनुभएछ त।
अँ सिर्जना, निको हुनुभयो।
जाऊ।
गयौँ है। दाइआमा, दाइआमा।
ए माया, भस्मे बाबु तपाईँलाई निको भयो?
सानी भाउजू, मैले तपाईँलाई एकदम नराम्रो सोची, गाली गरी, मैले तपाईँको यो घरमा आगोसम्म लाउन खोजेँ मैले भाउजू। भाउजू, जुन बेला मैले तपाईँलाई गलत सोच्थेँ त्यो बेला मैले नरक जीवन बिताएको रहेछु भाउजू। मैले कसैको कुरा सुनिनँ मैले। त्यसपछि जब म बिरामी भएँ, बोल्न चल्न नसक्ने भएँ, तब मलाई महसुस भयो मैले गरेका हरेक गल्तीहरूको पश्चाताप हुन थाल्यो मलाई भाउजू। अहिले मेरी छोरीले मलाई पुनर्जन्म दिए भाउजू। भाउजू, मैले तपाईँलाई कहिले राम्रो सोचिनँ, अनि छोरीलाई पनि ढिलै भए पनि बुद्धि आयो। मैले गरेका हरेक गल्तीलाई बिर्सेर माफी दिनुभयो भाउजू। अब मबाट कहिले यस्तो गल्ती हुँदैन भाउजू।
बाबु, बिरामी मान्छे धेरै बेर उभिनुभयो, आउनुहोस् न एकछिन यतै आराम गरेर जानुहोस्।
पछि आराम गरौँला भाउजू, कतिखेर घर पुग्यो जस्तो भएको छ, घरमै गएर आराम गर्छु।
माया, त छोरी मान्छे होइन, छोरा मान्छे हो। तैँले परिवारको दायित्व र आफ्नो भूमिका राम्रोसँग निर्वाह गरिस्। जमाना यस्तो आइसक्यो, आजकल कसैले पनि आफ्नो बाबुआमालाई यसरी सेवा गर्दैनन्। धन्य छस् माया त, भगवान्ले तेरो पुकार सुने जस्तो छ। तेरा दुःखका दिन गए, सुखका दिन फिरे माया।
ओहो, बाबा त उहाँ पुगिसक्नुहुन्छ। बाबा, म गएँ है दाइआमा।
माया, गाउँमा जसले तेरो बारेमा नराम्रो सोच्थे, तेरो बारेमा नराम्रो कुरा गर्थे नि, तिनीहरूको अगाडि यसरी नै राम्रो काम गर्नुपर्छ। तिनीहरूलाई अझ झन् धेरै जलाउनुपर्छ है।
हस् दाइआमा।
छोरी, ढोका त खुल्लै छ त, कसरी खुल्ला भयो?
खोइ बाबा।
छोरी!
बाबा, भित्र त को मान्छे छ?
को मान्छे छ?
मिचु नमस्कार।
ए मिज्यू नमस्कार, तपाईँ घरभित्र कसरी?
नमस्ते मितबा।
नमस्ते छोरी, नमस्ते। मिचु बिरामी हुन्छ भनेर थाहा पाएर भेट्न आएको थिएँ। मिचु त ढोकामा तालचा लगाएर उपचार गर्नलाई सहरतिर जानुभयो रहेछ।
अब म पनि के गरौँ के गरौँ भनेर फर्केर जाँदै थिएँ, त्यहाँ पल्लो घरको दिदीसँग भेट भयो।
कसलाई खोज्नु भयो होला?
ए हेर्नु न, मिज्जू घरमा आएको, ढोकामा त यत्रो तान्चा पो झुन्डाइरहेको रहेछ। कता जानु होला, घरमा त कोही पनि हुनुहुन्न भने।
ए हजुर, भस्मे बाबुको मित?
हजुर हजुर, मिज्जू बिरामी हुनुहुन्छ भन्ने सुनेर भेट्न आएको।
ए भस्मे बाबुलाई त छोरीले उपचार गर्न सहरतिर लगेकी छिन्।
ए सहरतिर कुन हस्पिटलमा होला?
त्यो त मलाई पनि थाहा छैन। अब त उपचार गरेर नै फर्किने बेला त भए हो। ए साँच्ची, छोरीले साँचो मलाई दिएर गएको छिन्। ढोका खोलेर बस्दै गर्नुहोस् है, म ल्याइहाल्छु।
ए अब यति टाढादेखि आएको, मिज्जूलाई नभेटेर के जानु र, भेटेरै जान पर्ला।
लिनुहोस्।
ए हस् न।
आफन्त भन्ने जात त सबैका यस्तै हुँदो रहेछन्। त्यो भस्मे बिरामी भएर मायालाई दुःख पर्दा चाहिँ कोही आएन भेट्न। अहिले मायाले बाउ चाहिँ निको पारेर ल्याउने भई भन्ने थाहा पाएपछि सबै आफन्ती बनेर मुखले ठिक्क पार्न आउँछन्।
त्यही भएर चाबी लिएर घर कुरेर बसेको।
परिहाल्यो नि मिज्यू, मेरो घर हजुरको घर, हजुरको घर मेरो घर।
हो नि मिज्जू, अब मान्छेको कुरो र खेतको कुलो जता लग्यो त्यतै जान्छ।
जान्छ जान्छ।
ओहो, आज त कति रमाइलो दिन। बाबा पनि निको भएर आउन, मित बा पनि आउन। आजको दिन त मेरो जिन्दगीको।
अन्त के हो माल दाजु, टुहुरीको बाउ भस्मे काका त निको भएर घर फर्केर नि त के हो, पहिलेको कुराहरू पनि सबै सम्झिन्छन् रे। हामीले भिरदेखि लडाएको पनि सम्झिन्छन् होला। पिरे पो पर्ने भयो त माल दाजु।
बिट्टु, अब टुहुरीलाई भेट्ने, टुहुरीको घर जाने सब बाटाहरू बन्द भए। हामीलाई देखे भने मात्रै पनि भस्मे काकाले भिरबाट लडाएको कुरा सम्झिन्छन्। यदि यो कुरा टुहुरीले थाहा पायो भने त हामी त्यसको नजरबाट गिर्छौँ। अबदेखि टुहुरी हाम्रो लागि आकाशको चन्द्रमा जस्तै हो, हेर्ने, चित्त बुझाउने। तर पनि म यसैमा खुसी छु। भुटानी माइलो फुटानी लाउँदिनँ। दुःख के हो हामीले बुझेका हुन्छौँ, माया के हो हामीले बुझेका हुन्छौँ।
अन्त के हो माल दाजु, हाम्रो सिक्किम दार्जिलिङमा त नि त के हो, माया गर्ने मान्छे यसरी तर्पिनु पर्दैन नि त हौ।
मान्छेको कुरो र खेतको कुरो जता लग्यो त्यतै जान्छ। मिजु यति ठुलो बिरामी हुनुभएको रहेछ, मलाई छिसिक्कसम्म खबर छैन। गाउँलेको मुखबाट पो तेरो मिजु बिरामी हुनुभएको छ भन्ने खबर पाइन्छ। त्यहाँमाथि पनि उपचार गरेपछि के मिजुले मलाई टाढाको सोध्नु भएको हो र?
होइन मिज्यू होइन, तपाईँलाई किन टाढा सोध्नु, म त हेर्नुहोस् बिरामी भएर बोल्न चल्न केही नसके अरे, मलाई केही थाहै छैन।
मितबा, खै बच्चैदेखि के बानी बसो बसो, सुख बाँड्न मन लाग्छ, दुःख बाँड्न मनै लाग्दैन।
त्यसो भन्न हुन्न नि छोरी, तिमी हामी भने त आफन्त हो। अब आफन्त आफन्तलाई नै दुःख सुख बाँडेर नि कसलाई बाँड्ने त? अब हेर छोरी, पहिला त म कामको सिलसिलामा भारतको गुवाहाटीमा बस्थेँ, आइरहन पाउँथिनँ। अब अहिले त म बसाइ सराइ गरेर नेपालमै आएको छु। एक दिनको बाटो त हो नि, अब गाह्रो साह्रो परेको बेलामा टुप्लुक्क आइहाल्छु नि। फेरि मेरो सन्तान भनेको दुई भाइ छोरा छन्, छोरी भनेको ती मात्रै हो। अब धेरै भयो तिमीलाई नदेखेको, अहिले त हर्लक्क बढेर ठुली भइछौ। अब छोरीलाई भनेर एक जोड ड्रेस ल्याइदिएको थिएँ, ठिक हुने हो कि नहुने हो, पिर पो लाग्यो भने मलाई त।
अब मिजुलाई पनि एउटा सर्ट ल्याइदिएको थिएँ, चित्त बुझ्ने हो कि नबुझ्ने हो?
होइन मिज्यू, नल्याइदिए भए नि हुन्थ्यो, अब आफूले के दिन सकिँदैन।
केही दिन पर्दैन मिजु, माया दिए पुग्छ मिजु।
अब माया त छँदैछ नि मिज्यू। भगवान्ले सृष्टि गरेको प्राणीहरूमध्ये सर्वोत्कृष्ट प्राणी भनेकै मान्छे त हो नि, किनकि बुद्धि विवेकले गर्दा। म त मिज्यू मान्छे भए पनि पशुको जीवन बिताइरहेको छु। न मैले आफ्नो आफन्तलाई माया दिन सकेँ न छोरीलाई। तर ढिलै भए पनि बुद्धिको बिर्को खुल्यो मिज्यू। यसो सम्झेर ल्याउँदा त मलाई पछुतो मात्रै लागिरहन्छ मिज्यू।
मिजु, मैले गाउँलेहरूबाट सबै कुरो थाहा पाइसकेँ। हाम्री छोरीले धेरै दुःख पाएकी रहेछ। अब मिजु र म भएर हाम्री छोरीलाई धेरै माया दिनुपर्छ, खुसी दिनुपर्छ।
तपाईँ ढुक्क हुनुहोस् मिज्यू, अब मबाट त्यस्तो गल्ती कहिले हुँदैन।
बाबा, मितबा,
आहा, आज मेरो छोरी कति राम्री देखेकी, कति राम्री।